पशुपतिनाथ मन्दिरमा राष्ट्रिय गान बजाउन निर्देशन दिने मन्त्री भट्टराई विरुद्ध जनआक्रोश बढ्दै गइरहेको छ। यसै सम्बन्धमा बौद्ध धर्मगुरु मोहन लामा रुम्बा आफ्नो सामाजिक सञ्जालमा यस विरुद्ध यसरी प्रतिक्रिया जनाउनुहुन्छ। किस्ताबन्दी आक्रमण यो पनि नेपालको धर्म संस्कृतिमाथि घुमौरो आक्रमण मध्येको एक हो। मन्दिर, घ्याङ, गुम्बा, विहार, थान भनेको आधुनिक राज्यको उत्पत्ति हुनु अगाडिको विश्व प्राणी जगतको कल्याणका लागि चलिआएको अनादिकालदेखिको मूल्य मान्यता सिद्धान्तबाट निर्दिष्ट हुनेहरूको आफ्नो आस्थाका प्रतीक केन्द्रहरू हुन् र हुन्छ। एउटा घ्याङ, गुम्बा, मस्जिदमा वा मन्दिरमा कुन देशको लामाले कुन पासपोर्ट बोक्नेले प्रवचन दिँदैछ त्यो गौण बन्छ। एउटा मन्दिरमा, मस्जिदमा, घ्याङमा कुन देशको भक्त पूजा गर्न आए यी सबै गौण हुन्छ, किनभने ती आस्था बोक्नेहरू ईश्वरको नजरमा सबै साझा हुन्छ भने भक्तहरूको नजरमा कुन देशको ईश्वर पूजा गर्दैछ भन्ने गौण हुन्छ। केही वर्ष अगाडि एउटा म्यागजिनमा भगवान राम सीता भारतीय भयो, यसलाई नेपालीकरण गरेर लैजानुपर्छ भनेर भगवान रामलाई दौरा सुरुवाल कोट ढाका टोपी, सीतालाई चौबन्दी चोलो फरिया लगाएर लेखेको लेख थियो। अहिले सामाजिक सञ्जालमा बुद्धलाई नेपाली नागरिकताको फोटोमा राखेर प्रचार प्रसार गरिँदैछ। केही दिनपछि बुद्धको नाउँमा नागरिकता दिन भनेर सरकारले घोषणा गरेर बुद्धलाई ढाकाको टोपी लगाएर नागरिकता दियो भने आश्चर्य नमाने हुन्छ, किनकि पश्चिमाहरूले बुद्धलाई एसियाकै मात्र प्रकाश अर्थात् लाइट अफ एसिया भन्दै एसियाली देशमा सीमित गर्दै जिससलाई विश्वको मुक्तिदाता बनाउन लागि परेका छन्। अहिले पशुपतिनाथ मन्दिरमा नियमित आरती अगाडि राष्ट्रिय धुन बजाउनु पर्ने सरकारले ल्याउन खोजेको नियम यही सेरोफेरोमा हो। पहिला एक झड्का दिने, प्रतिक्रिया कस्तो आउँछ हेर्ने र सबै चुपचाप बसे यसलाई लागू गर्ने। हाम्रो परम्परागत मूल्य मान्यताहरू निरन्तर चलिरहेको स्थिर वातावरणलाई घरिघरि घोच्दै, चिमोर्दै, घोल्दै त्यसलाई चलाई चलाई थिलो थिलो पार्दै छिन्न भिन्न पार्ने विदेशी कुलुषित डिजाइन अन्तर्गतको यो खेल हो। यसलाई सबैले बेलैमा बुझेर जाग्नु आवश्यक छ। जागौँ सनातनीहरू। यो नियम केवल हिन्दूमा मात्र लागू हुने होइन, बिस्तारै बिस्तारै गुम्बामा ढ्याङ्ग्रो बजाउन अगाडि ब्यान्ड बाजा बजाउनु पर्ने नियम पनि आउन सक्दछ। राष्ट्रियताको लागि मात्र हो भने हिन्दूलाई मात्र होइन होला। पशुपतिमा राष्ट्रिय धुन बज्नुपर्ने, बौद्धमा बजाउनु नपर्ने त हुँदैन होला त। त्यसै कारण यो साझा आक्रमण हो, तर किस्ता किस्तामा भएकाले पहिलो किस्ता हिन्दूको भागमा परेको मात्र हो। यसरी बौद्ध धर्मगुरु मोहन लामा रुम्बाज्यूले सामाजिक सञ्जालमा पशुपतिनाथ मन्दिरमा राष्ट्रिय गान बजाउनु पर्ने निर्देशनको विरुद्ध यसरी प्रतिक्रिया जनाउनु भएको छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया आफ्नो सुझाव तल कमेन्ट बक्समा जाहेर गर्नुहोला। हवस् त, नमस्ते, जय शम्भो।